The lost डल। यो स्टोरी कोलम्बिया साउथ अमेरिकाको हो। म यसलाई नेपालीमा सारांश भन्न गइरहेको छु। मारिया डेल कार्मेन रोबर्टो र रोजा सोटोको एक्लै छोरी हुन्। कार्मेन सुन्दर, राम्री, दयालु र मायालु बच्ची थिइन्। जब उनी 4 वर्षकी भइन्, उनको स्वास्थ्य अवस्था एकदमै कमजोर भयो। उनी साह्रै बिरामी भइन् र केही दिनपछि उनको मृत्यु भयो। उनको दाह संस्कारको केही दिनपछि उनकी आमाले उनका सबै कपडाहरू र खेल्ने सामग्रीहरू पर गाउँको एउटा पण्डितलाई दिइन्, किनकि डाक्टरले उनलाई फेरि बच्चा हुँदैन भनेर भनेको थियो। रोबर्टोले रोजासँग कार्मेनको एउटा गुडियाको बारेमा सोधे। दुवै श्रीमान श्रीमतीले उक्त गुडिया धेरै खोजे तर भेटाएनन्। डाक्टरले रोजा आमा बन्न नसक्ने भन्ने जानकारी गलत साबित गर्दै रोजा गर्भवती भइन्। कार्मेन मरेको ठिक 1 वर्षपछि उनले अर्को बच्चीलाई जन्म दिइन्। दुवै दम्पति एकदमै खुसी भए। उनीहरूले नयाँ बच्चीको नाम इभेन्जेलिना राखे, जसको अर्थ खुसीको समाचार थियो। जसै उनी बढ्दै गइन्, उनी उनको दिदी कार्मेन जस्तै देखिँदै गइन्। उनी र कार्मेन बीच सबै कुरा समान थियो वा उस्तै थियो, तर उनीहरू बीच भएको एउटै असमानता भने इभेन्जेलिना रोगी थिएनन्। जब उनी 4 वर्षकी भइन्, उनले इभेन्जेलिना आफ्नो आमालाई धेरै पहिला आफू बिरामी रहेको कुरा गरिन्, तर आमाले उनलाई उनी होइन, उनको दिदी बिरामी भएको कुरा गरिन्। बोगाटाबाट एक दिन उनको अन्टी घर आएको बेलामा उनले अन्टीलाई धेरै पहिला उनीसँग एउटा निलो आँखा र रातो कपडा लगाएकी सानो राम्रो डल थियो भनिन्। यो कुराले आमा र अन्टीलाई अचम्भित बनायो। उनको आमा र अन्टीलाई आफूले उक्त गुडिया घरको आँगन तल पुरेरै राखेको भनिन्। त्यसपछि सबैजना आँगनमा गएर खन्न थाले। जब रोजाले आँगन खनिन्, उनले त्यो हराएको गुडिया भेटिन्। इभेन्जेलिनाले आफ्नो गुडिया देख्न साथ खुसीले कराइन्। यसले सबैलाई अचम्मित बनायो। रोजाले कसले डल त्यहाँ राख्यो भनेर इभेन्जेलिनालाई सोधिन्। जब उनी बिरामी थिइन्, एकजना पण्डितले उनको टाउकोमा हात राखेर प्रार्थना गरे। उनले भनिन्। त्यसपछि उनी सुतिन्। एउटा राम्रो मान्छे आएर उनलाई अठ्यायो र हात समातेर लैजान थाल्यो। जब उसले उनको हातमा गुडिया देख्यो, उसले उक्त गुडियालाई त्यस रुख तल आँगनमा गाड्यो। तपाईँलाई यो समरी नेपालीमा सारांश कस्तो लागेको छ? यदि तपाईँलाई मन पर्यो भने यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। धन्यवाद।